दर्शन। धेरै दिनदेखि मेरो मनमा उथल पुथल भएको कुरा, जो चाहिँ म मानिसहरूसँग अलिकति डिस्कस पनि गर्छु, त्यो कुरा पनि नमिल्ने होइन, मेरो विचारहरू होइन सबैसँग मिल्नुपर्छ भन्ने छैन, तर त्यो मेरो विचार चाहिँ यसो मनन गर्दाखेरि चाहिँ एकदम सत्य कुरा, साँचो कुरा हो होइन। त्यो चाहिँ अलिकति हाम्रो मानव जीवनमा लागु हुन जरुरी छ। हामी हरेक कुरा परिवर्तन चाहन्छौँ होइन, तर आफूले आफूलाई परिवर्तन गर्न नि जरुरी छ, आफ्नो समाजलाई परिवर्तन गर्नुहुन्छ, समाजको मानसिकता होइन, सबै हामी व्यक्तिहरूमा परिवर्तन जरुरी छ जस्तो लाग्छ यो कुरामा चाहिँ। यदि राम्रो व्यवहार, माया, टेक केयर गर्नु छ भने मान्छे चाहिँ जिउँदो हुँदाखेरि नै गर्दा राम्रो हुन्छ होइन। मरेपछि चाहिँ होइन, ओहो ऊ त राम्रो थियो, फलानु त यस्तो थियो उस्तो थियो भनेर उसको उ गर्नु होइन, एकदम वर्णन गर्नु, अनि एकदम पुरा दान धर्म गर्नु, एकदम उसको नाममा पुरा होइन अब मूर्ति नै बनाइदिनु, उ गर्नु, त्यो चाहिँ मलाई चाहिँ अलिकति उ लाग्छ होइन। गर्नु राम्रो हो होइन, तर पनि जिउँदो हुँदाखेरि नै उसको आँखामा आँसु आउन नदिनु होइन। उसलाई के चाहिएको छ, उसलाई के खान मन लाग्छ, के लाउन मन लाग्छ, उसलाई के रहर छ, अथवा उसलाई कसैलाई के दिन मन लाग्छ कि, गरिबहरूलाई उ गर्न मन लाग्छ कि, काहीँ वृद्धाश्रममा उसलाई होइन आफ्नो जन्मदिनमा त्यहाँ गएर खुवाउन मन लाग्छ कि, लुगाहरू बाँड्न मन लाग्छ कि होइन, त्यो इच्छाहरू चाहिँ बुझेर त्यही अनुसारको व्यवहार गरेर, त्यही अनुसारको माया गरेर, त्यही अनुसारको टेक केयर गरेर होइन जिउँदो हुँदाखेरि नै गऱ्यो भने चाहिँ मृत्यु पश्चात चाहिँ बरु त्यस्तो केही नगर्दा पनि होइन फरक पर्दैन क्या। किनभने ऊ जिउँदो हुँदाखेरि नै उसले थाहा पायो, उसले महसुस गर्न पायो नि, ए मलाई माया गर्छ, मलाई टेक केयर गर्छ होइन, सबै मलाई वास्ता गर्छ भन्ने कुरा हुनु पर्यो, हुन्छ नि त उसलाई होइन। अनि उसले थाहा नपाउँदाखेरि त्यो दुनियाँलाई देखाउनलाई होइन यति गर्यो यति गर्यो भनेर सान देखाएर उ गरेर त केही पनि हुँदैन। उसले त्यो जिउँदो हुँदाखेरि चाहिँ त्यही आमा बाउलाई चाहिँ आँखाबाट आँसु झारेको छ, मन दुखेको छ होइन, इच्छा गर्न पाएको छैन होइन, आनन्दले खुसी साथ बाँच्न पाएको छैन त्यो आमा बाउ भने मृत्यु पश्चात चाहिँ दुनियाँलाई देखाएर चाहिँ मैले यति गरेँ, फलानुले चाहिँ ओहो छोराले दान, के मतलब? त्यही आमा बाउको नाममा गरे हो नि उसले त। त्यो आमा बाउलाई त जिउँदो हुँदाखेरि नै त्यो खर्च गर्ने पैसाले त आमा बाउलाई नै गरेको भए त आमा।